हामी चाहिँ पर्सातिर छौँ है साथीहरू। Welcome to the my video. धेरै पछि चाहिँ हाल्न लाग्यो यो भिडियो, अस्ति नै हो, तर हामी चाहिँ कुन ठाउँ भने पर्सा लाफाटोलको लागि हो निस्किएको। पानी परेर बिजोग। अनि त्यहाँबाट बहिनी र म चाहिँ अटोमा कुर्दै बसेको। अटोको मान्छेले नि दुईजनालाई मात्रै महँगो हुन्छ भनेर भन्छ। अनि त्यहाँबाट हामी हेटौँडाबाट आएको मान्छे रात पर्छ भनेर पिर लाग्यो। अनि त्यहाँ पुगेर नि फर्किनुपर्छ, घर नै चिन्दैन फेरि है। अनि त्यहाँबाट हामी अटोमा बसिरहेको थियो। पानी डेन्जर परेर केही छैन नि। घरबाट निस्किने बेलामा त त्यति परेको थिएन, अनि बाटोमा चाहिँ डेन्जर पऱ्यो क्या पानी। अनि त्यहाँबाट हामी बाटोमै तल अटो हिँडेर तल पुग्यो। अनि त्यहाँ पुग्यो, उयो दिनु थालेको, बुके दिनु थालेको त फेरि के अरे फोटो खिच्ने भिडियो बनाउने भनेर क्यामराम्यानले भन्यो। फेरि मलाई कस्तो लाज लागिरहेको थियो। दियो, दिन जाँदाखेरि त त्यस्तरी रोकेर राख्यो। अनि त्यहाँबाट बल्ल दिएँ। अनि बुके दिएर हामी फर्किन्छौँ भनेर गरेको, दिदीले हामीलाई जानै दिनु भएन। अनि त्यहाँबाट हामीलाई चाहिँ लाज लागिरहेको थियो बेसरी। अनि फोटो खिच्ने आउने रे, म चाहिँ मेरो चाहिँ खिचिसकेको छु, बहिनीको पालिरहेको छ फोटो खिच्ने चाहिँ। अनि मेरो चाहिँ खिचिसक्यो अघि नै। अनि बहिनी खिचौँ भनेर बसिरहेको छ क्यामेराबाट अघि। अनि त्यहाँबाट अनि बहिनी बिचरा गुन्यो चोली गर्ने बहिनी उठ्नै नहुन्न भन्दा उठ न उठ भनेर कराउनु भइरहेको थियो। अनि टन्नै मान्छेहरू यस्तो मगरहरूको त छुट्टै हुने थियो नि, कस्तो रमाइलो लाग्छ मलाई मगर गुरुङहरूको कल्चरहरू नि, ड्रेसहरू नि। उहाँ दिदी नि, दिदी आउनुहुन्छ। अनि एकजना दिदीसँग आएकै हामी चाहिँ नचिन्ने थियो, त्यहीँनिर विकासको घरमै जाने हो हामी नि रे। अनि ठिक्क साथी भयो कि मलाई चाहिँ। अनि आयो। अनि त्यहाँबाट हामी आएर यहाँ दिदीसँगै आएर अटोमा फोटो भिडियो खिच्ने कार्यक्रम चलेर यसो चल चाहिँ फोटो खिच्यो है। अनि फोटो खिचेर हामी घर जान्छौँ भनेर गरेको, दिदीले पठाउनै भएन। अनि उतापट्टि घर पछाडिपट्टि भान्सा छेउमा गएर खानाको लागि बस्यो। खाना नि थोरै हो र फेरि एक थाल के फेरि लाज लागेर आम्मै म त्यहाँ बस्न कति लाज लागिरहेको थियो। पानी झुर्र परेर यस्तो भइरहेको छ नि। खानेकुरो चाहिँ यति धेरै, सुँगुरको मासु हेर्नुहोस् साथीहरू, यहाँ यति धेरै। मलाई चाहिँ लाज लागेर खाना नि। अनि टिका लाउने नलाउने भनेको ला भनेर कराएर केही छैन। मलाई टिका लाउनै आउँदैन थियो, फर्स्ट टाइम लगाएको कि मैले टिका यसरी। अनि हामी चाहिँ टिका सिका लगाएर घरतिर लाग्यौँ है त। यता निस्कियो त्यहाँबाट चाहिँ तल रोडमा निस्किएर गाडी कुर्दैछु हामी यहाँ। गाडी पानी परिरहेछ भए पनि बल्ल बल्ल एउटा हाइस आयो, हाइसमा चढेर आएको। अनि सरर आयो दिदीबहिनी आइपुग्यो। त्यहाँबाट म चाहिँ यसो अगाडिबाट नै भिडियो बनाउँछु भनेर बनाउनु खोजेको। अनि त्यहाँबाट बहिनी चाहिँ उतापट्टि फर्केर बसिरहेको थियो, चिसो हावा आइरहेको थियो, कस्तो आनन्द लागिरहेको थियो कि। घर फर्किँदा त बेलुका भइसकेको थियो साथी। बाई बाई। कस्तो लाग्यो मेरो भिडियो?